तिमी पनि यता बस न।
हुन्छ मामा।
अनि भान्जी, गीता आन्टी खोइ त? मैले कहीँ कतै देखिनँ त।
मैले पनि कहीँ देखेको छैन मामा। सबै ठाउँ खोजिसकेँ तर मैले कहीँ पनि भेटिनँ।
हामीलाई केही नभनिकन खुसुक्कन घर जानुभयो कि?
होइन होला मामा।
हुनसक्छ भान्जी, महलमा हुर्किएको मान्छे यस्तो झुपडीमा सास फेर्न त धेरै गाह्रो पो हुन्छ त।
उहाँ त त्यस्तो निष्ठुरी जस्तो देखिँदैन त मामा।
कसको मनमा को छिर्न सक्छ र भान्जी? आफूसँग छ सबैजना हुन्छन्, आफूसँग केही छैन सब टाढा हुन्छन्।
त्यही त मामा, सबैजनाको एउटा मन कहाँ हुन्छ र?
त्यही त भान्जी, मान्छे चिन्न धेरै गाह्रो हुन्छ कि, कसको मनमा छिर्न सकिन्छ र? ल भान्जी, म यसो बजारतिर लाग्छु, बेलुकाको छाक पनि टार्नु पर्यो। तिमी चाहिँ खानासाना पकाएर खानु है, म उता जे पाइन्छ त्यही खान्छु।
बहिनी, मैले तिमीलाई पहिल्यै भनिसकेको थिएँ नि,
के दिदी?
तिमीलाई गाउँमै के गरेर खाऊ, काठमाडौँ नजाऊ भनेको होइन?
के गर्नु त दिदी, काठमाडौँमा गएर केही न केही गर्ला भनेको त केही गर्नु सकेन।
बहिनी फेरि जान्छौ त काठमाडौँ?
जान्न दिदी जान्न, अब त काठमाडौँ कोठा भाडा दियो त्यही ठिकै छ।
आफ्नो गाउँमै बसेर खेती किसान गरेर खाए पुग्छ नि, जागिरै गर्नुपर्छ र? ल तिमी भित्र गएर खाना पकाउँदै गर, म यसो बारीतिर गएर साग टिपेर आउँछु है।
हस् दिदी।
जति कमाउने अहिले कमाउने हो। यी भ्रष्टाचार नेताहरूले हाम्रै लुटेका हुन्। हामी पनि यी नेताहरूको पछि पछि लाएर यिनीहरूकै पैसा लुट्ने हो। जान पर्यो अब नेताकोमा। आज पनि कतैबाट यसो काम मिलिहाल्छ कि।
हे भगवान्, कस्तो कर्म खोटो लिएर आएछु नि। यतिका वर्ष कमाएर ल्याएको सम्पत्ति सबै लिएर भागे। कहाँ गई होली, कोसँग गई होली, कहाँ गएर खोज्नु म? हे भगवान्, जति मलाई रुवाएर गएको छ नि त्योभन्दा बढी दुःख पाओस् त्यसले।
गीता, तिमी कहाँ गएको? हामी मामा भान्जी भएर चारैतिर खोज्यौँ, कहीँ भेटेनौँ त।
कतै होइन, यसो बजार जाउँ भनेर बिहानै उठेर हिँडेको, फर्केर आएँ।
ए बाबा, केही चाहिएको भए मलाई भने भइहाल्थ्यो नि, म ल्याइदिइहाल्थेँ नि।
केही होइन, किन तपाईँलाई दुःख दिउँ भनेर नि।
अनि के लिएर आयो त? हात त खाली छ।
बिच बाटोबाटै फर्केर आएँ।
किन नि बिच बाटोबाट फर्केको?
धेरै टाढा रहेछ, त्यही भएर फर्केर आएँ नि।
ल ल, तिमी घर जानु, भान्जी एक्लै छिन्, गफ गरेर बसिराख है।
अनि तपाईँ?
म त यी आफ्नो अफिसतिर काम गर्ने हिँडेको नि।
बेलुका अलि चाँडै आउनु नि है।
होइन, कति समय लाग्ने हो र? ल ल, म अहिले हिँडेँ है त।
हस्।
अब अस्तिको चौतारीमा बसेर काम गर्दा कमाइ नै भएन। अब म त्यो पल्लो डोबाटोमा बसेर काम गर्छु, अलिक कमाइ हुन्छ कि।
ए बुढा सुन्नुहोस् त।
के भयो बुढी, भन न।
अब चुनावको चहलपहल पनि धेरै बढ्दैछ बुढा।
अब के गर्ने हो भन न त।
जसरी हुन्छ यो पालि पनि चुनाव हजुरले जित्नै पर्छ है।
जित्नै पर्छ नि, जितेन भने त इज्जत गइहाल्छ नि।
अब 2-4 दिनमा हजुर र म घर दैलो कार्यक्रम गर्दै गाउँ घुम्नुपर्छ है।
हो, फेरि पनि जनताले झुक्क्याएर जित्नै पर्छ।
चुनाव चाहिँ हुन्छ कि हुँदैन बुढा?
तैपनि हामी तयारीमा रहनु पर्यो नि, होइन बुढी?
हो हजुर।
तालचा पो लागेछ। ए डिके, डिके, स्वास्नी पहिलो गएको रिसले टन्नै रक्सी खानु गयो क्या हो? अब तलतिरै जानु पर्ला, त्यसलाई तलतिरै बाटोमा भेट होला।
कहिलेसम्म दुःख मलाई, कहिले आउँछ सुख मलाई, सधैँ यत्तिकै हो र?
जय श्रीराम। यो गाउँको त ज्याकी च्यान ज्याकी च्यान, काम पनि छैन दाम पनि छैन, जानु पर्यो दिनेश दाइलाई।
भान्जी।
हजुर।
अनि तिम्रो घरमा को को हुनुहुन्छ नि?
हजुरआमा मात्रै।
अनि अरू?
भएर नि नभएको जस्तो छ, त्यही भएर मामा घर आएको।
मैले बुझिनँ नि तिम्रो कुरा भान्जी।
सानै बेलामा आमाको मुख पनि हेर्न पाइनँ, हजुरआमाले हुर्काउनु भएको। काका काकी पनि हुनुहुन्छ, उहाँको पनि छोराछोरी हुनुहुन्छ नि।
अनि के भयो नि भान्जी?
मलाई साह्रै हेला गर्नुहुन्थ्यो, पढ्न पनि साह्रै मन लाग्थ्यो। जेनतेन हजुरआमाले बल्ल बल्ल 2 कक्षासम्म पढाइदिनु भएको थियो नि।
उता बस्न नसकेर अनि तिमी यता आएको हो भान्जी?
हजुरआमाले पनि त उतै जा, तेरै मामा घरमा बस, म जिउँदो छु त तँलाई हेला गर्छन्, झन् म मरेपछि त तँलाई मार्छन् होला भनेर मलाई यता पठाइदिनु भएको।
अनि तिम्रो कर्ण मामाले कतिको माया गर्नुहुन्छ भान्जी?
सायद यो संसारमा म मात्रै भाग्यमानी भान्जी होला जो कर्ण मामाले मलाई धेरै माया गर्नुहुन्छ।
हो र भने भान्जी?
मामा हुनुहुन्छ र म छु। मामा नभएको भए सायद म नराम्रो बाटोमा। सायद यो संसारमा म मात्रै भाग्यमानी भान्जी होला जो कर्ण मामाले मलाई धेरै माया गर्नुहुन्छ।
अनि तिम्रो कर्ण मामाले चाहिँ किन बिहे नगर्नु भएको?
हामी गरिब छौँ नि त, त्यही भएर।
ल हेर भान्जी, मैले तिमीलाई कति चिटिक्क बनाइदिएको छु नि।
ए हो र?
बाबु गोरे।
हजुर।
यसो गार्डनतिर गएर फुलहरू गोडा है।
ओ भ्यागुते कता हिँड्छौ?
कहाँ बिकेलाई खोज्न हिँडेको नि।
किन नि?
त स्वास्नी पहिलो गएको पीडित, म स्वास्नी नपाएको पीडित।
अनि के भयो त?
जाने हो टन्न खाने हो।
के खाने भन्छ यो भ्यागुते?
जाँड खान जाउँ, पिर र हर्छ।
हिँड हिँड भ्यागुते जाउँ, अलिअलि खाएर आउँ, तैँतिर जाउँ हिँड।
ओहो कञ्चन, धेरै वर्षपछि भेट भयो नि।
हो नि दिनेश।
अनि के छ नि हालखबर?
सबै ठिक छ, अनि तिम्रो?
मेरो पनि सबै ठिकै छ।
ए हो र भनेको।
के गर्नु, तिम्रै दाइको पछि लागिरहेको छु, राजनीति गर्दैछु।
अहिले म लाग्छु, पछि बोलौँला है त।
हुन्छ हुन्छ, एकछिनपछि म तिम्रै घरतिर आउँछु नि।
हुन्छ हुन्छ, म चाहिँ हिँडेँ।
ल ल जाऊ।
जाउँ जाउँ दिनेश दाइ, हामी पनि
जाउँ जाउँ।
ओहो नेताज्यू कता पुगेर आउनुभयो?
अस्ति जग्गा किनेको थिएँ, हेरेर आएको।
तपाईँको जोखाना म सबै हेरिदिन्छु, बस्नुहोस्।
ल हेर्नुहोस्।
ओहो, तपाईँले त धेरै सम्पत्ति कमाएर थुपार्नु भएको रहेछ नि त।
अलिअलि छ,
खालि डलर मात्रै देखिन्छ नि त।
थोरै थोरै छ।
तपाईँको त्यो डलर कुहिएर जान सक्छ, त्यसकारण
त्यसकारण के?
खाल्टो खनेर प्लास्टिकले पुरेर राखिदिनुहोस्।
हस् हस्, म त्यस्तै गर्छु।
ल अलिकति दक्षिणा दिनुहोस्।
हस् माता,
ल तपाईँलाई केही साह्रो गाह्रो परे फेरि आउनुहोस् है, म भट्टमा फुकी माग्न।
हस् ल लागौँ हामी।
तिमी सानो छँदाको धेरै याद आयो नि।
किन र दिदी?
हामी सानो छँदै बाबा मम्मी बितेर जानुभयो। मैले तिमीलाई कति दुःख गरी हुर्काएको।
के के गर्नुभयो दिदी?
तिमीलाई हुर्काउनको लागि मैले के चाहिँ गरेन बहिनी? इँटा बोकेन कि, बालुवा चालेन कि, गिटी कुटेन कि?
मेरो लागि धेरै दुःख गर्नुभयो दिदी।
के गर्ने बहिनी, हामी दुखीको त कर्मै खोटो रहेछ, कहिले सुख पाएन।
कुनै दिन हाम्रो पनि भाग्य खोल्छ कि दिदी?
खै कहिले खुल्ने हो भाग्य? मरेर गएपछि खुल्छ होला नि।
होइन दिदी, भगवान्ले त हेरिराख्नु भएको छ त।
त्यही हेरिराखेर त दुःखमाथि दुःखै छ नि।
त के गर्दैछौ?
के गर्छस् भनेको दिके?
काम के काम काम।
म यो ठाउँको भोट्ला व्यापारी हो के?
के भोट्ला व्यापारी भन्छ हौ यो?
भेडाको भोट्ला व्यापारी भनेको के?
ओए भ्यागुते कमाइ हुन्छ त?
मजाले हुन्छ, मजाले।
ओए तेरो स्वास्नी छैन?
कसैले विवाहै गर्न मान्दैन मसँग।
आफूसँग भएको स्वास्नी विदेश बस्दाखेरि सबै कुम्ल्याएर भागिहाल्यो।
छोड रे त्यस्ता स्वास्नी डिके।
भ्यागुते, म चाहिँ गरेर आउँछु, तँ बस्दै गर ल।
ल ल डिके।
यो देशमा अब कहिले शान्ति आउला? जता हेऱ्यो उतै हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार। कहीँ कतैबाट राम्रो समाचार सुन्न पाइएन। जनता त्यस्तै हो कि नेता त्यस्तै हो, बुझ्नै सकेन। अदालत जाउँ भ्रष्टाचारै, हस्पिटल जाऊ भ्रष्टाचारै, हरेक पाइला पाइलामा त्यस्तै छ। अब आउने सन्तानहरूले के शिक्षा पाउला खोइ, बुझ्नै सकिनँ मैले त।
बुढी, ए बुढी,
हजुर। ओहो दाइ नमस्कार।
भाग्यमानी भयो। कतिखेर आयो नाना तिमी?
भर्खरै आएको।
पढाइ बाँकी छ भन्थ्यौ त।
सक्यो सबै।
भाउजू खै त?
पछाडि बारीमा काम गर्न जानु।
ल ल, भित्र जाऊ।
हेर ज्याकी भाइ, आज हामी नेता घर नजाउँ, उसको बहिनी आएको छ।
आएर के भयो त?
हेर ज्याकी भाइ, उसको बहिनी आएको छ, उनीहरूको प्राइभेट गफ होला, हामी किन जानु?
हुन्छ नि दाइ, हुन्छ।
भोलि जाउँला नि है। ल ल, आफ्नो आफ्नो घरतिर लागौँ। भोलि जाउँला है ज्याकी भाइ, आज नजाउँ है।
ए हस् हस्, हुन्छ हुन्छ।
नानी तिमी कहाँ गएर आयौ?
त्यहाँ माथि सबिनाको घरमा।
केही काम थियो कि?
होइन, त्यतिकै। अनि तपाईँ?
ए मेरो त हात हेरो जोखाना हेरो, यही काम, अरू काम केही छैन।
म अहिले लागेँ।
ल ल नानी बिस्तारै जाऊ है।
हस् दिदी।
स्वास्नी पहिला गए पनि केही छैन मलाई, अब अर्को स्वास्नी ल्याउँछु नि, जति पाउँछ अरे पाइन्छ। स्वास्नी पहिला गए पनि केही छैन, अर्को ल्याउने हो, पाइहाल्छ क्यारे। सम्पत्ति लिएर गए पनि केही छैन, फेरि साउदी जान्छु कमाउँछु नि। मर्दको छोरो हो म, पिकेको छोरो डिके पो हो त त्यसका बाजेको।
ल यसो खाना पकाउँदै गर है।
के पकाउने हो र दिदी?
के पकाउने, बजारमा पनि उस्तै महँगो छ सबै कुरा, मासु पनि त्यस्तै महँगो छ। अब यस्तै खोले पकाएर खाने।
जे भए पनि पकाएर खानु परिहाल्यो नि दिदी।
ग्यासहरू त्यस्तै महँगो छ, चिनी चामल उस्तै महँगो छ,
सबै दलाली छन्।
खानै नपाएर मर्ने भयो हामी त।
साग छ दिदी, साग र भात पकाउँदै गर्छु है।
हुन्छ हुन्छ, त्यही भने नि पकाउँदै गर।
ए बुढा, आज हजुरको बहिनी आउनु भएको छ,
किन, के गर्नु पर्यो त मैले?
यसो मासु सासु पकाएर खुवाउने हो कि?
कुखुरा मासु मगाउनु पर्ला।
के कुरा गर्नुभएको? अब हामी पनि कुखुराको खाइन्छ त?
के को खाने त?
अब त हामी कालिस हरिल मृगको पो खाइन्छ त।
एक्सन।
ल ल, म फोन गर्छु नि।
हस्, म खाना पकाउँदै गर्छु, तपाईँ चाहिँ चाँडै मगाइहाल्नुहोस् है।
हुन्छ, म फोन गरेर मगाइहाल्छु।
आहा, कति राम्री भएर रहेछ नेता बहिनी त, जसरी भए पनि लप पार्नै पर्यो। पछि यो गाउँको नेता बन्ने मै हो, मैले नै राज गर्ने हो। भोलितिर जानु पर्ला नेताको घर, बहिनी पनि आएछ, यसो गफसफ गर्नु पर्ला।
होइन, के गफ गर्दै हो दुवैजना?
ओहो, मामा पो आइपुग्नु भएछ।
त्यसै के गफ गर्ने, यसो भान्जीसँग गफ गरेर बस्दा।
ल भान्जी, यो भित्र लगाएर पकाउँदै गर है।
हुन्छ मामा।
ल कस्तो जिउ दुखेर मर्ला जस्तो भयो भने यो। है तेरि
कामको धपेडी धेरै भयो होला, त्यसैले जिउ दुखेको होला नि।
काम नगरिकन घरमा चुलो बल्दैन।
म सहारा दिन्छु नि तपाईँलाई, अनि अलिकति हल्का हुन्छ कि।
ए नचाहिने गफ।
कसम हो, विश्वास गर्नु न।
गीता
हजुर?
हेर न, देशमा अहिले कस्तो महँगी बढेको भने।
के गर्नु, भ्रष्ट नेता भएपछि यस्तै हो नि।
होइन, जनताले पनि यस्तो नेताहरूलाई बहिष्कार गर्नु नि।
अब जनता नै भेडो भएपछि के गर्नु?
हो त्यो त
भोलि कतै पनि नजानुहोस् है,
किन नि?
धेरै कुराहरू गर्नु छ।
किन भन न, के कुरा हो?
होइन, भोलि भन्छु।
ल उसे भित्र जाउँ होइन।
हस्।